हिजोआज प्लास्टिकको व्यापक प्रयोग हुन्छ, तर त्यसबाट पृथ्वी प्रदूषित पनि भइरहेको छ। आधुनिक जीवन यापनसँगै प्लाष्टिकको प्रयोग बढेसँगै चिन्ता बढ्न थालेको छ, किनकि प्लाष्टिकको प्रयोग जीवनयापनका लागि घातक हो भन्ने पुष्टि भइसकेको छ। 20 माइक्रोनभन्दा कमका प्लास्टिकमा पोको पारिने खानाले क्यान्सरसम्म हुन सक्ने तथ्य सार्वजनिक भइसक्दा समेत हाम्रो समाजमा यसको प्रचलन घटेको छैन। कुनै समय सहर बजारमा मात्रै चलन चल्तीमा रहेको प्लास्टिकको झोलाको प्रयोग अहिले गाउँ गाउँमा समेत हुन थालेपछि वातावरणविदहरू थप चिन्तित भएका छन्। प्लास्टिकको प्रयोगले मानव जीवन मात्रै होइन, पर्यावरणमा समेत नकारात्मक असर पार्छ। प्रयोग भइसकेका प्लास्टिक जलाउँदा निस्कने धुवाँ वा ग्यासले मानव स्वास्थ्यलाई थप जटिल बनाउँछ। वातावरण सम्बन्धी काम गर्ने विभिन्न निकायले प्रत्येक वर्ष फालिने प्लास्टिकजन्य फोहोरले पृथ्वीलाई 4 पटक बेर्न पुग्ने दावी गर्ने गरेका छन्। राष्ट्रसङ्घका अनुसार हामी वर्षमा 30 करोड टन फोहोर फाल्छौँ, तर त्यसले कति ठाउँ ओगट्छ यो स्पष्ट प्रमाण त भएको छैन। तर 1 टन प्लास्टिकले 7 घनमिटर ठाउँ ओगट्छ। सामान ओसार्ने 6 मिटर लामो कन्टेनरले झन्डै 33 घनमिटर प्लास्टिक बोक्न सक्छ। त्यो हिसाबमा 30 करोड टन फोहोरले झन्डै 65वटा कन्टेनर भरिन्छन्। पृथ्वी वरिपरिको यात्रा 40,000 किलोमिटर मात्रै हो। त्यसैले 6.5 करोडवटा कन्टेनर एकपछि अर्को राख्दा पृथ्वी वरिपरि झन्डै 10 पटक घुमाउन पुग्छ, जुन पर्यावरणविदहरूले गरेको भन्दा 2 गुणा बढी हो। त्यो पनि यदि हामीले सामान ओसार पसार गर्ने कन्टेनर प्रयोग गर्यौँ भने। तर सबै फोहोर निकालेर बाहिर पातलो तहमा राख्ने हो भने अझै फिजाउन सकिन्छ, सम्भवतः चन्द्रमासम्म र फेरि पृथ्वीसम्म। त्यसैले सबैभन्दा पहिला प्लास्टिकसँग सम्बन्धित उद्योगका बारेमा सरकारले नीति बनाउन जरुरी छ। प्लास्टिकका झोला एवं अन्य भाँडाकुँडा बनाउनेहरूलाई त्यस्तै प्रकृतिका उद्योगका रूपमा रूपान्तरण गर्नुपर्छ। प्लास्टिकका झोलाको साथै अन्य विभिन्न जुट एवं कपडाको झोला प्रयोग गर्न सकिन्छ भने गाउँ गाउँमा प्रयोग हुने प्लास्टिकको झोलाको सट्टामा जुट, बाबियो अथवा अन्य घरेलु सामग्रीको विकल्प खोज्न सकिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।